अगाडि बढ्नु भएपछि कसरी तपाईले कुन चिजलाई कसरी ग्रहण गर्नुहुँदैछ भन्ने कुरो हामीलाई थाहा हुन्छ। र विशेष गरेर भन्नुको अर्थ, जी टी ए चेयरम्यान यहाँ हुनुहुन्छ। तपाईँले यस दौरामा यहाँको सवारीमा यहाँ आउनुहुँदा हामी जस्ता शिक्षकहरूलाई, विशेष शिक्षाको क्षेत्रलाई पनि एउटा अलग्गै एक्सक्लुसिभ एउटा प्रोग्राम दिएर तपाईँले दिनुभएको यो शिक्षाप्रति तपाईँको यो भरोसा, शिक्षाप्रतिको तपाईँको आदरलाई हामी स्वीकार्दछौँ र तपाईँको यस आदरप्रति हामी पनि पुनः तपाईँप्रति आदर जनाउन चाहन्छौँ।
भिजन एडुकेसन प्रोग्राममा उपस्थित सबै शिक्षित महानुभावहरूलाई म हार्दिक नमन टक्राउँदछु। अनि सबैलाई थाहा भएकै कुरो हो, हाम्रो दार्जिलिङ एक समयमा एडुकेसन हब मानिन्थ्यो। दार्जिलिङमा देश विदेशबाट शिक्षा आर्जन गर्ने एउटा सबैको चाहना लाग्थ्यो। यस दार्जिलिङमा राजा महाराजाका छोराहरू छोरीहरू अध्ययन गर्न आउँथे। दार्जिलिङको शिक्षा व्यवस्था र सिस्टम 86 देखि डामाडोल भएर गएको यो सबैलाई थाहा छ। आज म यस मञ्चमा मेरो साथी अरुण प्रधानज्यूलाई भेट्छु, हामी सँगै पढेको हो। र हामीले पनि टेन स्ट्यान्डर्ड इक्जाम दिनु पर्दाखेरि धेरै आन्दोलनको बिचमा परेर धेरै गाह्रो परेको थियो। आधी हाम्रो साथीहरूले इक्जाम दिए, आधीहरूले दिएन। त्यस 86 देखि नै हाम्रो एजुकेसन सिस्टम कोल्याप्स भएर गएको, यो सबैलाई याद भएको कुरो हो। हेर्नुहोस्, भनेपछि शिक्षा व्यवस्था बिगार्ने र शिक्षा व्यवस्थालाई यहाँसम्म पुर्याउने हामी पहाडवासी नै हो। र यो शिक्षा व्यवस्थालाई फेरि अब राम्रो बनाउनुपर्छ। यो शिक्षा व्यवस्थालाई पहिला दार्जिलिङको शिक्षाको गरिमालाई फर्काएर ल्याउनुपर्छ भन्ने सोच बनाएर हामी अगाडि लागेको छौँ। को मभन्दा धेरै शिक्षित व्यक्ति यहाँ छन्, शिक्षामाथि काम गर्ने व्यक्ति यहाँ छन्। मैले प्रत्येक दिनै नयाँ कुरो सिक्ने पाउँछु, त्यो सिकेर नै मैले अगाडि काम गर्दैछु। र म जुन जग्गामा उभिएको छु, जुन जग्गामा बसेको छु, यो जग्गामा म फेरि पनि बसेर फेरि पनि भुल भयो भने हाम्रो जाति अझै अँध्यारोमा जान्छ। कुरो म नै जान्दैछु भनेर मैले अगाडि गएँ भने अझै बिग्रेर जान्छ। हेर्नुहोस्, यो कुर्सी पाएँ भन्दामै म सबै कुरो जान्ने, सबै कुरो बुझ्ने, सबै कुरो म नै बाटो भन्ने प्रवृत्ति मैले पनि राखेँ भने यो अहिले चल्दै गएर शिक्षा अझै अँध्यारोमा जान्छ। अहिले जसले पिएचडी गरिसके गर्दैछन् र उनीहरूलाई थाहा छ, पिएचडी गर्दा उहाँहरूको प्राइमेरी एडुकेसन र पिएचडीसम्म पुग्दाखेरि उहाँहरूले कति चिजहरू भोगे, कति गाह्रो भोगेर र पिएचडी भइसकेको जुन अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, त्यो एसिस्टेन्ट प्रोफेसर हुँदा पनि कति गाह्रो भयो उहाँहरूलाई थाहा छ। हेर्नुहोस्, हाम्रो जातिमा, हाम्रो सोसाइटीमा पढ्ने, लेख्ने, अध्ययन गर्ने हाम्रोमा क्षमता छ, तर हामी सिस्टममै कोल्याप्स छौँ। हेर्नुहोस्, र मैले यो 2 वर्षभित्रमा, 3 वर्षभित्र सिस्टम ठिक गर्छु भनेर म अगाडि तपाईँहरूलाई भनेर जान्न, अनि मेरोमा जादुको छडी पनि छैन। हेर्नुहोस्, म जादुवाला पनि होइन कि यत्रो वर्ष कोल्याप्स भएको शिक्षा म एकै दिनमा ठिक गर्छु भनेर जान सक्दिनँ, किनभने हाम्रो शिक्षा व्यवस्थामा हामी प्राइमेरी एडुकेसनै कोल्याप्स छौँ। तपाईँहरूले भन्नुहुन्छ नि गभर्मेन्ट कलेज भन्नुभयो, हो युनिभर्सिटी आउँदैछ हाम्रो, चाहिन्छ त्यो, तर यो युनिभर्सिटीमा बस्ने, गभर्मेन्ट कलेजमा बस्ने हाम्रो नानी।
रेडी छ। यहाँसम्म पुग्नु त्यति बेला अथवा अहिलेको प्राइमेरी एजुकेसन रेडी छ। हेर्नुहोस्, म यो स्कुल पस्दाखेरि मैले केसरको त्यो बोल्नु सजिलो छ माइकमा, तर रियालिटी is very different. दार्जिलिङको शिक्षा मिसन एजुकेसनले मात्रै थामेको छ। हेर्नुहोस्, अहिलेदेखि हामीले मिसन त दार्जिलिङवासीले धेरै मिसनले हामीलाई धेरै दिन पाएको छ। म मिसन स्कुलमै पढेर आएको, उहाँहरूले के पाउँछु भनेर गर्दै गरेन, उहाँहरू दिनु मात्रै आएको, न उहाँहरूले गभर्मेन्टको स्यालेरी पाउँछ। यही स्कुल हेर्नुहोस्, अनि केवल भाइहरूले पढाएको स्कुल हेर्नुहोस्, तपाईँहरू जानुहोस्, त्यो सरकारको उपलब्धि भएको स्कुल र यो स्कुल हेर्नुहोस्। मैले बाटोमा एउटा पत्ता पनि भेटिनँ आउँदाखेरि, बाटो पनि त्यही हो, जग्गा पनि त्यही हो, स्कुल पनि त्यही हो, सोच मात्रै फरक छ। सोच हेर्नुहोस्, गर्नुभयो यो पहल एकदमै राम्रो पहल हो। हेर्नुहोस्, यो जुन भिजन जिटिए भिजन एजुकेसन भनेर सुरु गर्नुभयो, यो भन्दा पनि सबै टिचरहरू बसेर एउटा प्लान गर्नुहोस्, एउटा कुनै न कुनै ठाउँबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई दार्जिलिङलाई चाहिँ ब्रिटिसले राज गरेर छोडेको ठाउँ हो र यहाँ सबैको दिमागमा हालेको छ इङ्ग्लिस चाहिँ बोल्नै पर्छ भन्ने हालिदिएको छ, त्यो हालिदिएको छ। हेर्नुहोस्, राम्रो पनि नराम्रो भन्दिनँ म त, तर कुनै न कुनै स्कुलले त कम्पलसरी स्कुल पसिसकेपछि चाहिँ इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने एउटा कल्चर बनाउनुपर्छ, जसरी मिसन भएको छ। अब यही विजन गरेकै नानीहरू त्यहाँ पढ्छ, बाहिरबाट त आउँदैन होला, ब्रिटेनबाट लन्डनबाट त आउँदैन होला यहाँ नानीहरू, त्यही नानीहरू त यहाँ आउँछ। अनि त्यस्तै हामीले पनि जबसम्म हेर्नुहोस्, एउटा कुरो सरकारले सबै कुरो दियो, सरकारले दिएन, सरकारले गरेन, सरकारले दिएन, सरकारले गरेन मात्रै भन्छौँ, दिएको कुरोलाई पहिला स्याहार्नुपर्छ। सरकारले पनि हेर्दैछ नि त यहाँ कति स्याहार्दैछ भनेर, दिएको कुरो कति युटिलाइजेसन गर्दैछ, कति स्याहार्दैछ भनेर सरकारले पनि हेर्दैछ। हेर्नुहोस्, जिटिएले एजुकेसनमाथि भिजन राखेर मात्रै हुँदैन, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो एडमिनिस्ट्रेसन पाएको छ, त्यसलाई स्याहार्दै स्याहार्दै आयो भने यो हाम्रो जिटिएको व्यवस्था राम्रो भएर जान्छ। यो जुन चाहिँ हामीले बुझ्नुपर्छ। जबसम्म यो चिज बुझ्दैनौँ तबसम्म हाम्रो भविष्य, हाम्रो जातिको भविष्य अँध्यारो भइरहेको जान्छ। किन शिक्षै मात्रै मैले देखेँ, हेर्नुहोस्, शिक्षै मात्रै एउटा माध्यम रहेछ जो चाहिँ हाम्रो जातिलाई एउटा संसारमा गएर परिचय दिन सक्छ भोलिको दिनमा। यो आन्दोलन गर्ने एउटा कुर्सी तताउने एउटा प्रथा मात्रै हो, जुन दिनरात आन्दोलन गरेर आफ्नै ठेउन चलाउँछौँ हामीले, एउटा कुर्सी बनाउने एउटा प्रथा मात्रै हो। तर हाम्रो जुन आइडेन्टिटी क्राइसिस भन्छौँ नि गोर्खाहरूको, यो आइडेन्टिटी क्राइसिसलाई हामी एउटा यो क्राइसिसबाट बाँच्नुको लागि एउटा बाटो नै मैले शिक्षा देखेँ। हेर्नुहोस्, पढेको टिचरहरूले इङ्ग्लिस पढ्ने टिचरहरू अहिले स्कुलमा बस्यो भने भुलिन्छ इङ्ग्लिस बोल्ने। वेरएज यही मिसन स्कुलमा र अरू स्कुलमा तात्तातो गर्दै इङ्ग्लिस बोल्छ, एक दिन गएर सिक्छ पनि अन्त कन्फिडेन्ट लेभल क्या बुझ्नु भन। हामीलाई ठुलो हेर्नुहोस्, शिक्षामा परिवर्तनलाई ठुलो चिज चाहिँदैन, शिक्षामा परिवर्तनलाई ठुलो चिज चाहिँदैन, डेडिकेसन हुनुपर्छ कि म हाम्रो एजुकेसन सिस्टमलाई ठिक गर्नुको लागि चाहिँ जबसम्म शिक्षकहरूले एउटा भिजन लिएर म आफ्नो नानीलाई आफ्नो यहीँ स्कुलमा पढाएर चाहिँ यसलाई इक्जाम्पल सेट गर्दैन तबसम्म कन्फिडेन्ट लेभल हराउँछ। एक दिन लेख्दै जानुहोस्, दिन दिन जुन कम्ती हुँदैछ स्कुल उठ्दै उठ्दै जान्छ, त्यो स्थितिमा आइपुग्यो। प्राइमेरी स्कुलमा नानी छैन। हेर्नुहोस्, तपाईँहरू प्राइमेरी स्कुल भिजिट गर्न जानुहोस्, प्राइमेरी स्कुलमा नानी छैन, 3जना नानी 5जना टिचर हुन्छ, घरमा गएर पढाए पनि हुन्छ भाग भाग गरेर। अनि तपाईँहरू हाँस्नुहुन्छ, प्र्याक्टिकल कुरा हो। तपाईँहरूलाई जोक्स भने जस्तो लाग्यो होला, जो जो हाँस्नुहुन्छ मैले अघि बेला पनि भने यहाँनिर, यहाँ भिड त भोलिन्टियर टिचरहरू मात्र रहेछ भनेर, शिक्षित जमात त बोलायो, भोलिन्टियर टिचरहरू मात्र रहेछ भन्ने बिचरा। अब उहाँहरूको भोलिन्टियर टिचरहरू बिचरा एमए गरेको छ, बीएड गरेको छ, तर सिस्टम कोल्याप्स छ नि त। अब एमए र बीएड गरेर बिचरा लिडरको घरमा जानुपर्छ बिहानदेखि, लिडरले पनि गएर भेट्दैन। अन्त उनीहरूको परिस्थिति हो त बिचरा। न उनीहरू हामी भएको किन अब होमो सिस्टम भएको इक्जाम गर्थ्यो, पास गर्थ्यो, इक्जाममा भने पढेको छ, आमालाई दुःख गरेर पढाएको छ, पढ्ने पढेको छ। त्यो लिडरले घरि यता साइन गरेर ल्याऊ भन्छ, घरि उता साइन गरेर ल्याऊ भन्छ, घुमाएको घुमाइ गर्छ, घुम्ने पनि घुमाइ गर्छ। न उनीहरूलाई बिचरा यहाँ साँझ पन्जेल किन बस्नु पर्थ्यो? अनि प्र्याक्टिकल कुरा भनेको मैले हेर्नुहोस्, साँझ पन्जेल किन बसेन भयो यहाँनिर? ल रेगुलर टिचर कतिजना छ, भोलिन्टियर टिचर कतिजना छ, यहाँ सुन्ने गर्न भोलिन्टियर पनि बेसी छ। जबसम्म हामी एकदमै शिक्षित भएर सबै जग्गामा हाम्रो जातिको मान्छे पुग्दैन तबसम्म हामी यो क्राइसिसबाट गुज्रिरहेको हुन्छ। यो क्राइसिसबाट निक्लिनु चाहिँ हामीले जो जसले पनि यो शिक्षामाथि जिम्मेवारी लिएर अगाडि बढ्दैछन् उनीहरूले साँच्चै आफ्नो जातिको उन्नति चाहन्छ भने पक्का सिरियस भएर हाम्रो नानीलाई शिक्षा दिनुपर्छ। नत्र भोलिको दिनमा जतिसुकै एडमिनिस्ट्रेसनले हेल्प गरे पनि त्यो हेल्प बेकार जान्छ। किनभने मलाई थाहा छ गभर्मेन्टले सुरुमा सबै कुरो फेसिलिटी सरकारले दिएको छ, ड्रेस दिएको छ, खानापिना दिएको छ, स्यालेरी दिएको छ। कसैको बिल्डिङ राम्रो छ, कसैको नराम्रो छ, त्यो बिस्तारै बिस्तारै बनिँदै जान्छ। तर बिल्डिङभन्दा इम्पोर्टेन्ट चाहिँ त्यहाँ शिक्षा कसरी दिन्छ त्यो इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट हेर्नुहोस् प्राइमेरी एजुकेसन। र त्यो प्राइमेरी एजुकेसन हामी लागेको छौँ त्यसलाई सफार्नुको लागि अनि सिरियसली लाग्छु म लागेपछि। जबसम्म त्यो प्राइमेरी एजुकेसन ठिक हुँदैन नि तबसम्म हाम्रो रुट त्यही त हो। हेर्नुहोस्, मैले एकैचोटि ठुलो भएको टेनको नानीलाई भनेर हुँदैन, मैले प्राइमेरी एजुकेसन ठिक गरेँ मात्रै त्यो चिज बिरुवा ठिक भयो भने त बोट राम्रो हुन्छ भन्छ नि। र हामी यो भिजन एजुकेसनको जिटिए एजुकेसन डिपार्टमेन्ट हामीले पहिला प्राइमेरी एजुकेसनपट्टि हामी लागेको छौँ। हेर्नुहोस्, कलेज भन्नुभयो उहाँले, गभर्मेन्ट कलेज भन्नुभयो, हो ठिकै छ, त्यसको पनि हामीले पहल गर्दै जानुपर्छ। तर जबसम्म हामीले प्राइमेरी एजुकेसन ठिक हुँदैन, किन हामी सबैमा कोल्याप्स छौँ नि, जबसम्म प्राइमेरी एजुकेसन ठिक हुँदैन तबसम्म हामी शिक्षामाथि चाहिँ केही गर्नु सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, र यसैले तपाईँहरूले जुन यो पहल गर्नुभयो, सुरु गर्नुभयो हाम्रो यो कैजली संस्कृति, तपाईँहरू चाहिँ शिक्षित व्यक्तिहरूले यो चिजलाई म आउँदा आउँदै होइन, यो चिजलाई तपाईँहरूले कन्टिन्यू राख्नुहोस्। शिक्षामाथि चाहिँ हामी यो जुन एरियाको मान्छेहरू कसरी अगाडि बढ्ने, हामी जुन सरकारले जुन यो शिक्षक एडमिनिस्ट्रेसन देख्छ, स्कुल एडमिनिस्ट्रेसन देख्छ, प्राइमेरी एडमिनिस्ट्रेसन जुन स्कुल्सहरू देख्छ, यसलाई कसरी ठिक गर्ने भन्ने तपाईँहरूले यो विषयमा डिस्कसन राख्नुहोस्। म जिटिएको तर्फबाट मैले जे पनि गर्नु सक्छु म गरेको हुन्छु। र हामी एकदमै प्र्याक्टिकल भयौँ भने हाम्रो शिक्षाको व्यवस्था अगाडि लान्छ। सरकारले मात्रै शिक्षाको व्यवस्था अगाडि लान सक्ने होइन, सरकारी कर्मचारी जो शिक्षाको प्रोफेसनमा छ उहाँहरूको ठुलो दायित्व छ र उहाँहरूलाई जे पनि सहयोग गर्ने हामी जिटिएबाट हामी गर्नु तयार छौँ। र फेरि पनि हाम्रो यो मिसनरी स्कुल्सहरूलाई जति पनि हाम्रो पहाडवासीको पहाडको नानीहरूलाई उहाँहरूले बाहिरबाट आएर उहाँहरूको जुन योगदान छ हाम्रो नानीहरूलाई शिक्षित बनाउनुपट्टि लागेको छ, उहाँहरूलाई यहाँबाट धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो सङ्घर्ष यहीँ समाप्त गर्छु। धन्यवाद। लेभलसम्म हामी स्ट्रङ छौँ।
जुन प्रकारले सर तपाईँले भन्नुभएको थियो नि गोर्खाल्यान्डलाई होइन लिलामी गर्नु हुँदैन भन्ने कुरा छ नि, यो कुरा
अब हेर्नुहोस्, गोर्खाल्याण्ड भनेपछि हामी सबैले एक प्रकारको हाम्रो एउटा आमासँगै हामीले कम्पेयर गर्छौँ, किनभने हाम्रो स्लोगन पनि कोक्रोको नानीले के भन्छ भन्दा गोर्खाल्याण्ड भन्छ भनेर भन्छ नि। सो that यो चिजलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा हामीले अगाडि लानुपर्छ। यो चिजलाई चाहिँ कुर्सीको भोटको बजारमा निलामी गर्नु हुँदैन। यो चिज चाहिँ हाम्रो इमोसन जोडेको छ, यो इमोसन लिएर चाहिँ गएर भोट माग्नु बन्द गर्नुपर्छ भन्ने मेरो एउटा मोटिभ छ।
जुन प्रकारले तपाईँले जुन चाहिँ विमल गुरुङको अध्याय सक्यो भन्ने कुरा छ नि त, अब तपाईँहरूको फेरि प्रब्लम
मैले हेर्नुहोस्, एउटा कुरो तपाईँले जुनै पनि राजनीतिमा एउटा लिडर सुबास घिसिङदेखि हेर्दै जानुहोस्, आफ्नो आफ्नो एउटा अध्याय हुन्छ र एउटा अध्याय सकेर अर्को अध्याय सुरु हुन्छ र अहिले हाम्रो अध्याय पहाडमा सुरु भइसकेको छ र हाम्रो अध्याय पनि कति वर्ष चल्छ, फेरि अर्को अध्याय सुरु हुन्छ। यो राजनीतिको एउटा प्रथा हो। सिक्किममा हेर्नुहोस् तपाईँ, भण्डारी थियो, त्यहाँदेखि पवन चाम्लिङ भयो, अहिले गोले हुनुहुन्छ। यो राजनीतिक यसरी नै चल्छ, राजनीतिको संस्कार हो, कल्चर हो।
जब यो कलकत्तामा जुन चाहिँ विमल गुरुङले एउटा प्रेस मिट गरे नि, त्यसमा तपाईँहरू एकदम हतार साथमा साङ्गठनिक कुरोहरू कामहरू गरिरहेछन्, यो के छ यसमा?
रुटिनमा काम भयो अस्तिदेखि
अब हेर, एउटा कुरो तपाईँलाई हतार लागेको, हामीले 2017 सम्म 17देखि जब अभियान सुरु गऱ्यौँ त्यो अभियान हाम्रो अहिलेसम्म लगातार छ, बुझ्नु भएन?
रुटिन काम हो।
यो हाम्रो अध्याय, हाम्रो यो अभियान त्यहाँ 2017देखि अहिले लगातार छ। हामीलाई कसैसँग कसले के गर्छ, कसले ऊ सरकार छैन, हामी हाम्रो सोचमा हामी अगाडि बढ्नु छ। हामी कसैलाई केही भन्नु पनि छैन। हामीले जुन सोच बनाएर यो 3 वर्ष पहाडमा शान्त वातावरण ल्याएर सबैलाई एउटा काम गर्ने, रोजगार गर्ने, एउटा फियर मुक्त हामीले पहाड बनाउने हामी प्रयासमा लागेको, त्यो प्रयास हामी लगातार हाम्रो जारी छ।
धन्यवाद। ल।